जपाकुसुम समकाशम काश्यपेय महादुतिम तमोरिम सर्वपापाग्नं प्रणतोस्मि दिवाकरम। नमस्कारम आदरणीय महानुभावहरू, म ज्योतिषाचार्य गणेश प्रसाद भट्टराई। आज हामी भिडियोमा अलि फरक खालको विषय लिएर उपस्थित भएका छौँ। कुण्डलीमा सूर्य बलियो भएका व्यक्तिले समाजको नेतृत्व भूमिकामा किन आफूलाई अग्रपन्क्तिमा उभ्याउन चाहन्छ? त्यस्तै सूर्य दुर्बल हुँदाखेरि व्यक्तिको शासन, नीति निर्माण र अधिकारबाट आफूलाई वञ्चित किन गर्दछ? आजको राजनीतिक नेतृत्वमा सूर्यको ऊर्जालाई कसरी हेरिन्छ वा सूर्य ऊर्जा कहाँनिर कमी भएको प्रतीत रहन्छ? यी समग्र विषयवस्तुहरूलाई समेटेर भिडियोमा केन्द्रित रहनेछौँ। हाम्रो भिडियोलाई अन्त्यसम्म हेर्नुहोला र हाम्रो च्यानलमा पहिलो पटक जोडिँदै हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनुहोला। विश्वका सबै धर्म वा सभ्यतामा सूर्यलाई परम प्रकाशको प्रतीकको रूपमा मानिन्छ। हिन्दू दर्शनमा त सूर्यलाई साक्षात भगवानको रूपमा लिइन्छ, जसको तेजबाट सम्पूर्ण ब्रह्माण्ड सञ्चालित छ। ज्योतिषशास्त्रमा यही सूर्य हाम्रो आत्मा, नेतृत्व, अधिकार र स्वाभिमानको प्रतिनिधिको रूपमा स्थापित रहेको छ। सूर्य नभए विश्वमा उज्यालो छैन। त्यस्तै सूर्य बलियो नभएदेखि हाम्रो जीवनमा कुनै पनि त्यस्तो प्रभाव र प्रतिष्ठा मिल्ने छैन। यदि तपाईको जन्मकुण्डलीमा सूर्य बलवान अवस्थामा छ भने तपाईको स्वभाव विशेष गरेर एकदम आत्मविश्वासले ओतप्रोत भएको, हरेक क्षेत्रमा हरेक ठाउँमा बुद्धिमत्ता तरिकाबाट निर्णय लिन सक्ने क्षमता, त्यस्तै हरेक ठाउँमा आफू अधिकार प्रेमी बन्नलाई उद्धृत, नीति निर्माताको रूपमा आफूलाई सधैँ प्रतिष्ठापन गर्न सक्ने यस्तो स्वभाव सूर्य बलियो भएका व्यक्तिहरूको जीवनमा प्राप्त रहन्छ। त्यस्तै सूर्य बलियो भएका व्यक्तिहरूको लागि विशेष गरेर प्रशासन, सरकारी सेवा, सेना, राजनीति, प्रबन्धक अथवा न्यायालयमा जोडिएका व्यक्तिहरूको लागि करियरमा सूर्यको कारणले एकदमै सफलता प्राप्त रहन्छ। नीति नियम कानुन भन्दा विपरीत गएर कुनै पनि कार्य सम्पादन नगर्ने यस्तो स्वभाव, यस्तो व्यक्तित्व सूर्य बलियो भएका व्यक्तिहरूको जीवनमा प्राप्त रहन्छ। सत्य र धर्मभन्दा अलग रहेर कुनै पनि निर्णय नगर्ने यस्तो स्वभाव सूर्य बलवान हुने व्यक्तिहरूको जीवनमा प्राप्त रहन्छ। त्यस्तै सामाजिक हिसाबमा सूर्य बलियो भएका व्यक्तिहरूको समाजमा आफूलाई नेतृत्वकर्ताको रूपमा स्थापित गराउने, मार्गदर्शक, गुरु वा कुनै नीति निर्धारण गर्ने क्षेत्रमा आफूलाई स्पष्ट रूपले राख्न सक्ने यस्तो छवि तपाईको सूर्य बलियो भएका व्यक्तिहरूको लागि रहने गर्दछ। सूर्य बलियो हुँदा व्यक्ति स्वयं आफ्नो प्रकाशले, स्वयं आफ्नो बुद्धिले, स्वयं आफ्नो क्षमताले प्रकाशित रहन्छ। ऊ बाह्य समर्थन बिना पनि समाजमा आफूलाई स्थान बनाउन सक्दछ। पाप ग्रहबाट दृष्टि हुन्छ, अशुभ ग्रहहरूको दृष्टिमा परेको छ, सूर्यमा ग्रहण योग परेको छ भनेदेखि सूर्य आत्महीनता, आत्मबलहीन, कुनै पनि निर्णय आफ्नो भित्री आत्माबाट गर्नलाई एकदमै गाह्रो रहने, निर्णयमा एकदम दुविधायुक्त, एकदम डरपोक र अरूको प्रभावले चल्ने स्वभाव रहन्छ। शासन, नेतृत्व वा नीति निर्माणमा ऊ जहिले पनि पछाडि पर्दछ। पिता वा आफूभन्दा उच्च अधिकारीसँगको सम्बन्ध एकदमै तनावग्रस्त, आफूभन्दा मान्यजन, आफूभन्दा उच्च व्यक्ति, उच्च अधिकारीसँग सम्बन्ध त्यति राम्रो रहँदैन, सम्बन्ध राम्रोसँग स्थापित गर्नै सक्दैन। शरीरमा थकन, रक्तचाप, हैन, हृदय सम्बन्धीको समस्या, त्यस्तै नेत्र सम्बन्धीको, आँखा सम्बन्धीको समस्या पनि सूर्य कमजोर भएका व्यक्तिहरूको जीवनमा प्राप्त रहन्छ। त्यस्तै समाजमा उसको व्यक्तित्व सधैँ ओझेलमा पर्दछ, जसले गर्दाखेरि ऊ नेतृत्वको ऊर्जामा एकदम कमी रहन्छ।
मानव प्रकाश छ तर चमक छैन, त्यस्तो मानिससँग ज्ञान त हुन्छ तर ज्ञान भएर पनि प्रभाव चाहिँ कमी रहन्छ। सूर्य कमजोर भएका व्यक्तिहरूको लागि जीवनमा यस्ता समस्याहरू प्राप्त रहन्छ। उपनिषद दर्शनमा पनि भनिएको छ, सूर्यो हि आत्मा लोकस्य जगतः, अर्थात् सूर्य नै विश्वको आत्मा हुन्। सूर्यलाई सच्चिदानन्द आत्माको प्रतीकको रूपमा मानिन्छ, जो सधैँ प्रकाशमान रहन्छ। सूर्य योगमा सूर्य नमस्कार, त्राटक र प्राणायामले आन्तरिक सूर्य अथवा हाम्रो मणिपुर चक्रलाई बढी जागृत गर्ने अवस्थामा रहन्छ। यही चक्रबाट मान्छेको आत्मविश्वास, नेतृत्व, नीति निर्माण र निर्माण क्षमता उत्पन्न रहन्छ। त्यसैले दर्शनको दृष्टिले पनि नेतृत्व भनेको बाह्य पद होइन, आन्तरिक प्रकाशको प्रस्फुटन हो। आजको युगमा राजनीति विशेष गरेर बुद्धि र रणनीतिमा बढी केन्द्रित रहेको छ। बुद्धि भन्नासाथ बुध ग्रहसँग सम्बन्धित रहन्छ, रणनीति भनेपछि राहुसँग सम्बन्धित रहन्छ। तर सूर्य जस्तो नीतिगत आत्मबल घट्दो अवस्थामा रहेको छ। धेरै नेतामा दर्शन, सत्यनिष्ठा, त्याग र तपस्याको तेजमा एकदम कमी देखिन्छ। शक्ति र पदको लागि सधैँ सङ्घर्ष गर्ने, तर सूर्य ऊर्जा अथवा धर्म सम्पद नीति प्रकाशमा सधैँ अभाव देखिने अहिलेको राजनीतिमा रहेको छ, जसका निर्णयहरू निज हित भन्दा पनि राष्ट्रहितमा आधारित छन्। ती नेता सच्चा सूर्य ऊर्जावान भएका नेताहरूमा पर्दछन्। यदि तपाईको कुण्डलीमा सूर्य बलवान अवस्थामा छ, बलशाली छ भनेदेखि निर्णयहरू आफ्नो निजी हितमा भन्दा पनि राष्ट्रको हितमा बढी आधारित रहन्छन्। ती नेता नै त्यस्तो सच्चा नेता हुन् जसको सूर्य ऊर्जावान अवस्थामा कुण्डलीमा अवस्थित रहन्छ। राजनीतिक एउटा कुनै शक्ति होइन, आध्यात्मिक सूर्य जागृत गर्ने नेतृत्व, त्यो नेतृत्व जसले अन्धकार हटाउँदछ, पारदर्शिता लिएर आउँदछ, नीति र नैतिकताले देशलाई उज्यालो बनाउँदछ, त्यो नै सत्य नेतृत्व हो। सूर्य केवल ग्रह होइनन्, ती त आत्मबलको गुरु हुन्, जसले आफ्नो भित्रको सूर्यलाई जगाउँदछ उसले नै संसारलाई उज्यालो दिन सक्दछ। जसरी सूर्य कहिल्यै अन्धकारमा हराउँदैन, त्यस्तै सत्यवान नेता समाजलाई सधैँ प्रकाशतिर लैजान्छ। यदि सूर्य कुण्डलीमा बलवान अवस्थामा छ भने व्यक्ति र राष्ट्रको नेतृत्व नीति र धर्मले देशमा सधैँ उज्यालो लिएर आउने काम गर्दछ। दुर्बल सूर्य भएका व्यक्तिहरूले समाजमा, देशमा नेतृत्व गर्दै गर्दाखेरि देश समाजमा भ्रम, भ्रष्टाचार र नीतिहीनता फैलिन्छ। त्यसैले प्रत्येक नागरिक र नेता दुवैले सूर्य जस्तो आत्मा, सूर्य जस्तो तेज, सत्य र संयमतालाई जागृत गर्नै पर्छ। त्यसैले वैदिक हिसाबले पनि सूर्यलाई बढी बल दिनको लागि, सूर्यबाट सकारात्मक ऊर्जा प्राप्त गर्नको लागि भनौँ या कुन हाम्रो मणिपुर चक्रलाई बढी जागृत गर्नको लागि ॐ घृणी सूर्याय नमः यो मन्त्रले सूर्यलाई जल अर्पण गर्नु र सूर्य नमस्कार, विभिन्न त्राटक, विभिन्न योगासनहरू, सूर्य नमस्कार, पद्मासन, शलभासन यस्तो आसनहरू गर्नु अत्यन्त सूर्यको लागि राम्रो रहन्छ। यो मन्त्र उच्चारणले ॐ घृणी सूर्याय नमः यो मन्त्र उच्चारणले आत्मबल, मान्छेको व्यक्तिको निर्णायक शक्ति र जीवनको तेजलाई पुनः जागृत गर्दछ। राधे राधे।